आमा कमल कति टाइम लाग्यो नि? त्यही भने यो चाहिँ राज्यको पैसा नतिरेर है कति वर्षदेखि यो जग्गा कब्जा गरेर बसेको स्काउटको जग्गा होइन, एउटा राजनीतिक पहुँचको आधारमा पैसा नतिरेर बसेर जग्गा ओगटेर दादागिरी देखाएर अहिलेसम्म यत्रो वर्षसम्म चाहिँ सब हामीलाई दुःख दिएर हाम्रो पैसा खाएर लुटेर होइन यसरी गरेर दादागिरी देखाएर बसेको आज बल्ल हाम्रो राज्यले न्याय पाएको छ। यसरी गरेर डोजर हानेर अब यो सब हटाउँदैछ। हाम्रो जेन्जीको स्पिरिट, हाम्रो माननीय मन्त्रीज्यू बब्लु गुप्ता है, उहाँको निर्देशनमा हाम्रो स्पिरिटमा यसरी गरेर काम गरेछ। ल नमस्ते, ब्याड मर्निङ सबै हाम्रो राज्यलाई दुःख दिने मान्छेहरूलाई है, तपाईँहरूलाई ब्याड मर्निङ छ। हाम्रो जेन्जी सबै नेपाली जनताको तर्फबाट भनौँ न, जेन्जी जनताको तर्फबाट नभनौँ, नेपाली जनताको तर्फबाट आज तपाईँले यहाँ देखिराख्नु भएको चाहिँ यहाँ के हो भन्दाखेरि चाहिँ पहिलादेखि नै हाम्रो यो स्काउटको जग्गा, सरकारी जग्गा अतिक्रमण गरेर भाडा नतिरेर सरकारी राजनीतिक दल राजनीतिक पहुँचको आधारमा होइन शक्ति प्रदर्शन गरेर यहाँ अनेक गरेर पावर देखाएर दादागिरी देखाएर अहिलेसम्म हाम्रो जति पनि यो भवनहरू यहाँ बढेको देखिरहेको देख्नु भइरहेको छ तपाईँले होइन, को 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 हो तपाईँलाई थाहा छँदैछ। र आज चाहिँ बल्ल मलाई अलिकति खुसी लागिरहेछ, बल्ल हाम्रो आन्दोलनको अलिक स्पिरिटमा काम भइरहेछ भनेर हामीलाई अलिकति फिल भइरहेछ है। यसै गरी सबै मन्त्रीज्यूहरूलाई पनि हाम्रो एउटा विनम्र अनुरोध, यो स्पिरिटमा तपाईँहरू काम गरिदिनु होला। अनि यही स्पिरिटमा तपाईँहरूलाई काम गरिदिनु भयो भने चाहिँ हामीलाई पनि एउटा न्याय पाएको जस्तो फिल हुन्छ है।
अघि भनिसकेँ।
यो मेरो लागि मात्र हो,
आफ्नै लागि
अनि हामीलाई न्याय पाएको जस्तो फिल हुन्छ। त्यही भएर चाहिँ सबै मन्त्रीज्यूहरूलाई पनि हाम्रो रिक्वेस्ट, धेरै ठाउँमा हाम्रो भ्रष्टाचार भएको छ, धेरै ठाउँमा हामीले नेपाली जनताले अन्याय भोग्नु परेको छ। अहिलेको हामी यत्रो बुढो भइसक्यौँ होइन, बच्चादेखि नै त्यही खाल्टो परेको रोडहरूमा हामी हिँड्नु परिरहेछ र बल्ल बल्ल हाम्रो सरकार आयो भनेर हामीलाई एउटा भनौँ खुसीको अनुभव हुँदै गर्दाखेरि तपाईँहरूले हाम्रो मन जित्नका लागि र सारा नेपालीको मन जित्नका लागि चाहिँ हाम्रो जेन्जीको स्पिरिटमा यसरी गरेर हजुरहरूलाई काम गर्नुहुन हामी सम्पूर्ण नेपाली जनताको हजुरलाई request, please work like this, not just to destruct but to make Nepal better again है। Thank you so much.
जस्तो नि सुदनजी, आजभोलि तपाईँ कता के गर्दै हुनुहुन्छ? अलिक देखिन छोड्यो, जेनजीहरूसँग भेटवार्ता देखिँदैन,
म यस्तो हुन्छ कि तपाईँको एउटा ठुलो हुरी आउनुभन्दा अगाडि साइलेन्ट हुन्छ भनेर भन्छु नि,
कस्तो हुरी लिएर आउँदै हुनुहुन्छ त्यसो भए?
त्यो त मैले तपाईँलाई भन्नै मिलेन।
जस्तो नि पछिल्लो समयमा केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गर्न दबाब दिइरहेको आइरहेको थियो, फेरि यो हराउँदैछ र जनता र जेनजीहरू चाहिँ निकै निराश पनि छन्, यसलाई कसरी लिनु भएको छ?
राजकुमार लामा ल ल रेडी, ल रेडी। पहिलो हाँसो।
हाम्रो कामै यही नै हो, बनाउनै खोजेको। 10-15 जना तपाईँको अब खाट्टाखुट्टा जित्दा भनेको हुन्छ 10-15 जना, तर तपाईँको वडा लेभलसम्म तपाईँको कमिटी बनाउन सक्ने कुन चाहिँ दिन देख्नुहुन्छ त्यो एकचोटि मलाई देखाउनु। हामीले त यो 2 महिनामा वडा लेभलसम्म हामीले हाम्रो
कहाँ हो सुदन गुरुङज्यू? यो स्काउटले ओगटेर बसेको जग्गामा छौँ हामी। लाइभ के को हो यो? लाइभ यो स्काउटले ओगटेर सरकारलाई भाडा नतिरी बसेर हाम्रो युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको एक्सन हो यो। अब दलाल माफिया लडिरहेको छौँ हामी, त्यसैको लागि लडिरहेको छौँ। सबैजनाले यसरी नै साथ र सपोर्ट दिनुहोला नयाँ नेपालको लागि। हामीलाई नै दिनु पर्यो। सुदनलाई गाली गर्ने सब झोले हो, खान नपाएर पागल भएकोहरू। ठिक ठिक ठिक।
लाइभमै हो को
देखाइदिउँ।
केही भनेको छ? घर बनाउने काममा ज्यादा फोकस गर्नु अरे।
पढ्दैछ।
मर्निङ दाजु केपी चोर। स्काउटको जग्गा भत्किँदैछ है, स्काउटको
सरकारको सरकार आयो भने हामी के गर्छौँ?
जग्गा भत्किँदैछ। यत्रो ओगटेर दादागिरी जमाइरहेको थियो।
म पनि र हामी सबैजना व्यक्तिहरूलाई चाहिँ होइन यो चाहिँ हामीले बनाएको मान्छे, त्यो विरुद्ध हामीले केही पनि बोल्नु हुँदैन भनेर
के हुँदैछ बताउनु। ए स्काउटको जग्गा घर यो ऊ भत्काउँदैछ।
पार्टीमा अगुवा भइसक्यो भन्ने कुरा आइरहेको छ। विभिन्न पार्टीका नेतृत्वकर्ताहरूले पनि जेनजीहरू हामीसँग वार्तामा आइरहनु भएको छ, हामीसँग मिल्दै हुन्छ भनिरहनु भएको छ। निराश हुनुहुन्छ यस कुरादेखि जनता।
हुन्छ। अब होइन, यस्तो अब यस्तो छ तपाईँको होइन, सबैजना आफ्नो व्यक्तिगत धारणा हो नि त, त्यो उहाँहरूको व्यक्तिगत चोइस हो नि त, त्यो फ्रिडम त हामीले त्यही भएर त तपाईँको अहिले हामी भनौँ एउटा डेमोक्रेटिक कन्ट्रीमा छौँ अहिले हामी होइन। उहाँहरूको चोइस उहाँलाई बोलाएर उहाँहरूलाई तानेर ल्याउने त होइन नि त। आफ्नो देशको लागि जसले राम्रो बोल्नु सक्छ, जहाँको विचार मिल्छ त्यहीँ जाने हो। उहाँहरूको विचार उता पुग्छ भने उहाँहरू उता जाँदा ठिकै हो। हाम्रो त देशप्रति मात्र हाम्रो विचार छ, त्यो बाहेक हाम्रो व्यक्तिगत स्वार्थ तपाईँले देखिहाल्नुभयो। म तपाईँसँग अहिले रोडमा छु, नत्र म त्यहाँ मन्त्री पदमा हुन्थेँ होला होइन। त्यही भएर चाहिँ हाम्रो विचार चाहिँ देशप्रति मात्र छ। उहाँहरूको इच्छा अनुसार उहाँहरू जानुहुन्छ त, त्यसमा रोक्ने कुरा त भएन नि त। हस् धन्यवाद, हस् thank you.
बन्द गरिदिउँ कि बस्ने?
बस्ने नि।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
टेलिफोन गराइदिउँ न। ए त्यो।